आज हामी पिपरा गाउँपालिकाको समृद्धि विकासमा राम जानकी यादव गाउँपालिका अध्यक्षज्यूले पिपरा गाउँपालिका कस्तो थियो, कस्तो बन्यो र अझ व्यवस्थित आधुनिकीकरण गर्नका लागि के कस्ता प्रयास भए त, सम्पूर्ण पिपरा गाउँपालिकाको उन्नति प्रगतिका लागि गरेका प्रयास।
त्यही बेला हामीहरू यो गरेर हाम्रो गाउँ कृषि प्रधान देश हो, गाउँ हो, ठुलो खेतीबारी छ, सबैजनाले तरकारी सागसब्जी उब्जाएर केही अपन जीवन जीविका भागपन गर्छन्। त्यो सोचेर यो बजार लागेछ। बजार लागेछ। हाम्रो मेयर साहेबको के विकास छ, जो सिँचाइ, दबाई, पढाइ जनताको लागि जे एकदम समृद्धि पिपरा गाउँपालिका, सुन्दर गाउँपालिका पिपरा बनाउनु पर्छ। त्यसैको लागि हामीहरू के भने यो पोखरी छ, सुन्दरीकरण, हामीहरूको यो कुनै खानेपानी चाहे कुनै व्यवस्थामा पानीको हाहाकार हुन्छ, हामीहरू यसको सुन्दरीकरण, यो बजार जमानादेखि लागिरहेछ, एकदम झोपडी थिए, सबै थिए,
पहिला यस्तो थिएन, अहिले राम्रो भयो, अहिले यो जस्तो मन्दिर बन्दैछ, पोखरीको सौन्दर्यीकरण बन्दैछ, कतिको परिवर्तन भएको लाग्छ?
राम्रो भयो। धेरै परिवर्तन, धेरै परिवर्तन छ। हामीहरूको विकास चाहिन्छ, विनाश चाहिँदैन, विकास चाहिन्छ। हामी तराई होस्, पहाड होस्, मेची होस्, महाकाली होस्, हामी नेपाली, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हामी एक हौँ, समृद्ध हो।
समृद्ध हो,
हामी नेपाली आमाको सन्तान हो। हाम्रो विकास चाहिन्छ।
अब के के गरिदिनु भयो यहाँ अलिकति परिवर्तनको लागि?
परिवर्तनको लागि हामीहरू हेर्नु घाट बनाइरहेको छौँ, हजुर।
यो बनाउनु भयो
यो त्यसपछि सिँचाइको लागि उहाँ फाटक निर्माण गरेछन् मेयर साहबले, यहाँको समाज निकायले। त्यसपछि कृष्ण मन्दिर तयारी भएको छ, हेर्नु लक्ष्मी पोखरीको घाट मुहार बनेछ, त्यो के अरे शिव मन्दिरको घाट मुहार बनेछ, सबै विकासमा।
यो
दुर्गा मन्दिर निर्माण भइरहेछ, यो सानो दुर्गा मन्दिर एक जमानादेखि मैयाको आस्था त हाम्रो हिन्दू राष्ट्र चाहे धर्म आफ्नो आफ्नै आस्थालाई सबैको विश्वास लागेछौँ। मेयर साहबले विकासतर्फ लागेछ।
अब कस्तो बन्नुपर्छ पिपरा?
पिपरा नमुना बनाउनुपर्छ। लक्ष्य छ, लक्ष्य छ जो पिपराको सुन्दर पिपरा गाउँपालिका, समृद्धि पिपरा गाउँपालिका बनाउनुपर्छ। लक्ष्य लिएर हामीहरू जनताले उहाँको साथ छ, बहुमत लिएर हामीहरू जिताएका छौँ। स्कुललाई हेर्नुहोस् गएर, जो स्कुलको अवस्था के थिए अहिले स्कुल गएर हेर्नुहोस्, हस्पिटलमा के अवस्था थिए अहिले हस्पिटललाई हेर्नुहोस्, खोलामा जानुहोस्, पानीको हाहाकार, आकाशको खोलामा फाटक बनाएर अहिले सिँचाइ। हामीहरू चौरी चौरीमा गाउँपालिकामा सोध्नुहोस्, जो पुरा गाउँपालिका सिँचाइ छौँ, मान्छेको जीवन जीविका, मान्छेको दाना पेटमा छ।
मेयर साहब परिवर्तन भयो पिपरा हुन्छ, के बनाउन आवश्यक छ तपाईँको विचारमा?
धेरै धेरै। हामीहरूको एउटा नमुना पिपरा गाउँपालिका बनाउने, हजुर, नमुना पिपरा गाउँपालिका,
नमुना नेपालको नम्बर 1 पिपरा,
नम्बर 1 पिपरा।
तपाईँहरूको साथ छ।
नेपाल तीनवटा अक्षरमा छ, पिपरा पनि तिनैवटा, तर इतिहास छ, पिपराको गवाही इतिहास छ। हामीहरूको लक्ष्य जस्तै इतिहास छ त्यस्तै नमुना पिपरा गाउँपालिका बनाउनु पर्छ। गाउँपालिका बनिरहेको छ, मतलब धेरै विकास उन्नतितर्फ लाग्यो। विपक्षीले के गर्छ, विकास गर्यो भने यसको नाउँ चल्छ अरे, अगाडि ठुलो मान्छे यो भन्न सक्छ, यसको नाम हुन्छ कि म यो अमर भइसक्यो यसको नाम, त्यस्तो त्यस्तो बिहेभ गरेर विकासको मास्ने
योजना प्रस्तुत गर्ने क्रममा हामी प्रशासनिक भवन यतापट्टि देख्न सक्नुहुन्छ, निर्माणाधीन अवस्थामा छ। लगभग 11 करोडको हाराहारीमा यो चाहिँ निर्माण भइरहेछ र यसलाई सम्पन्न गरेर यहाँको सेवा सुविधालाई छरितो, राम्रो, व्यवस्थित र जनताको चाहना अनुसार चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ जुन निर्माण भइरहेछ र यहाँको उन्नति प्रगति, यहाँको व्यवस्था अवस्थालाई सुदृढीकरण गरेर अझै राम्रो बनाउनको लागि जुन जनप्रतिनिधिज्यूले राम जानकी यादवज्यूले जुन गाउँपालिका अध्यक्षज्यूले प्रयास गर्नुभएको छ, यी सम्पूर्ण विकास परिवर्तन र समृद्धिका लागि विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, विशेष गरेर चाहिँ यहाँको कृषि क्षेत्रमा, पर्यटकीय क्षेत्रमा सम्पूर्ण भएका योजना परिवर्तन र उन्नति प्रगतिको लागि हामीले चाहिँ पिपरा गाउँपा उन्नति प्रगतिका लागि यहाँको जनप्रतिनिधिहरूले कस्तो थियो, कस्तो बनाउनु भयो र अझै अब कस्तो बनाएर दिनुहुन्छ, यिनै सम्पूर्ण विषयवस्तुलाई समेटेर महत्त्वाकांक्षी एउटा डकुमेन्ट्री निर्माण गर्न गइरहेका छौँ। यिनै विविध विषयमा हामीले आज महत्त्वाकांक्षी विकासका योजना तथा उपलब्धि, नीति, कार्यक्रम, सम्पूर्ण यहाँको परिवर्तन, जनताको सुझाव सल्लाह सहितको एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
लाबऽ ने ओकरा घीच कऽ।
हामीले यहाँको सम्पूर्ण साइडलाई चाहिँ हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
गेला नहि आयल, ओकरा डर लगै छै।
र त्यसको साथै कस्तो थियो त पिपरा गाउँपालिका, अहिले कस्तो बन्यो त र अझै अब कस्तो बन्छ, यिनै विकास परिवर्तन समृद्धिका लागि तपाईँहरूका हामीले बनेका विशेष गरेर चाहिँ शिक्षा क्षेत्रमा परिवर्तन, स्वास्थ्य क्षेत्रमा परिवर्तन, बाटो, रोड, पुल, हिजोको अजटिल अवस्थालाई अहिले सुदृढीकरण व्यवस्थित गर्न गरेका प्रयासहरूलाई प्रस्तुत गर्नेछौँ।
तू एम्हर आबऽ ने पहिले। हँ, हम बुझा दै छियै।
हस् त, धन्यवाद। फेरि हामी अर्को प्रोजेक्ट। विशेष गरेर आज हामीले पिपरा गाउँपालिकाको समृद्धि विकासमा पिपरा चोकमा यो जुन झन्डा अनि यहाँ जुन झन्डादेखि मुनि लाइट लगाएको छ, एउटा यो पिपरा यो चोकलाई पनि अलिकति राम्रो यहाँको पिपरा गाउँपालिका अध्यक्षज्यूले गरेका काम योजना हामी यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानी गर्ने। स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा। हजुरको परिचय?
मेरो नाम गुन्जन कुमार शाह हो।
कुञ्जन कुमार शाहज्यू, तपाईँले हिजो थाहा पाउँदाखेरि जस्तै यो झन्डा यो बत्ती रोडमा थिएन, अहिले चाहिँ जुन गाउँपालिका अध्यक्षले लाउनु भएको छ नि, यो लगाएपछि कतिको तपाईँहरूलाई चाहिँ राम्रो उज्यालो महसुस भएको छ सर?
धेरै राम्रो लागिरहेको छ, धेरै प्रगति पनि गर्नुभयो होइन, सबै सरसफाइ होइन सबै गराउनु भयो, झन्डा लगाउनु भयो, रातिमा धेरै राम्रो लाग्छ।
अरू के के विकास भयो यो भएपछि तपाईँलाई जुन कति कस्तो लागिरहेको छ, पहिला र अहिलेमा कतिको फरक भयो त पिपरा गाउँपालिका?
धेरै फरक, धेरै फरक।
के केमा फरक आयो?
जस्तै झन्डा थिएन, झन्डा लाग्यो, रोडहरू साफ सुथरा थिएन, सबै साफ सुथरा भयो होइन।
अहिले दर्शक विशेष गरेर पिपरा गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्षज्यूले राम्रो व्यवस्थित गर्न यो भौतिक पूर्वाधार क्षेत्रमा रोड, बाटो, पुल विभिन्नमा के कस्ता किसिमको काम गर्नुहुन्छ। यो हामीले पिपरा चोकमा छौँ। यो बत्ती लाइटहरू जुन देखिराख्नु भएको छ, यो हिजो र अहिलेमा कतिको परिवर्तन भयो, हामी स्थानीयसँग छोटो कुरा। स्वागत छ सर हजुरलाई।
हजुर, यो झन्डा लाग्यो होइन, धेरै राम्रो लाग्यो।
अरू के के बनेका छन्?
अरू केही यही झन्डा लागेको छ अनि बाटो बत्ती लागेको छ, सरसफाइ अहिले पहिलेभन्दा बढी छ।
अनि झन्डामा जो बत्ती लगाइदिनु, अरू के के बनाइदिनु भयो, कतिको परिवर्तन तपाईँलाई खुसी हुनुहुन्छ एकदम?
मलाई धेरै परिवर्तन लागिरहेको छ। हो, एकदम।
मेयर साहबलाई के भन्नुहुन्छ?
मेयर साहब धेरै राम्रो हुन्छ हो, मेयर साहब धेरै राम्रो काम पनि गराउनुहुन्छ होइन, सबै कुनै पनि काममा मतलब मद्दत गर्नुहुन्छ होइन।
पिपरा पहिलाको भन्दा राम्रो छ।
हो, एकदम धेरै राम्रो।
हस् त, न्युज 19 एनपी टेलिभिजन पिपराको उन्नति प्रगति समृद्धिमा यो रोड हाइवेमा छौँ मेन। यो विशेष गरेर यहाँको उन्नति प्रगतिमा लाइट, झन्डा जुन राष्ट्रको एउटा पहिचान छ हाम्रो, त्यो विशेष गरेर यहाँको रोडलाई अँध्यारोलाई एउटा उज्यालो राम्रो बनाउनको लागि जुन उहाँले प्रयास गर्नुभएको छ र स्थानीय पनि आफ्नो विचार राखिदिनु भएकोमा सर धेरै धेरै धन्यवाद। ल हस् दर्शक, विशेष गरेर आज हामीले चाहिँ पिपरा गाउँपालिकालाई समृद्धि विकास परिवर्तनका लागि जुन यो मार्केटिङका लागि, बजारको लागि व्यवस्थापनका लागि यतापट्टि बनेको यो देख्न सक्नुहुन्छ, यतापट्टि यो पोखरीको व्यवस्थापनका लागि देख्न सक्नुहुन्छ। हामीसँग यहाँको परिवर्तन विकासका लागि हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, उहाँसँग हामीले छोटो कुरा। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। हजुरको नाम?
नाम छेदी कापर।
विशेष गरेर यो बजार व्यवस्थापनका लागि यो लामो टहरो बनेको छ अनि यतापट्टि बनेको छ पोखरी व्यवस्थापनमा यो पिपरा गाउँपालिका अध्यक्षले के कस्तो परिवर्तन विकास गरिदिनु भयो जस्तो लाग्छ तपाईँले यो बनाएर?
बढ़िया विकास गर्छ।
के विकास भएछ?
पोखरी सुन्दरीकरण हुन्छ।
कहाँनिर गर्नुभएको छ सुन्दरीकरण गर्नुभएको छ? यो पर गर्नुभएको छ होइन?
हजुर।
अनि यो बनाइदिनु भएको छ, यो यसको यो चाहिँ के को लागि खास यो बजारमा यो बनेपछि कतिको राम्रो लागिरहेको छ?
यो बजारको व्यापारीको लागि।
के के गर्नुहुन्छ त्यो बनेपछि?
उनमें चिया बेच्छ, नास्ता बेच्छ अनि कपडा।
पहिला कसरी बस्नुहुन्थ्यो, अहिले कतिको राम्रो भएको छ यो बनेर?
राम्रो हुन्छ।
यो बनेपछि खुसी लागेको छ। हस् त, thank you है त।
खुसी लाग्छ।
पिपरा गाउँपालिकाको समृद्धि विकासमा, बजार व्यवस्थापनमा, पोखरी सुन्दरीकरणमा जुन गर्नुभएको काम छ, हामीसँग स्थानीय युवा हुनुहुन्छ, यहाँको एकदम बुझ्ने जान्ने एकदम युवा हुनुहुन्छ, उहाँले यहाँको विकास परिवर्तनमा हिजो र अहिलेमा चाहिँ पिपरा गाउँपालिका अध्यक्षले कतिको परिवर्तन दिनुभयो, छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर हजुरलाई न्युज 9 टेलिभिजनमा। विशेष गरेर यो पिपरा गाउँपालिका जो बजार व्यवस्थापनमा मन्दिर यहाँको पोखरी सुन्दरीकरणमा हिजो कस्तो थियो, अहिले कस्तो गरिदिनु भएको छ,
पहिलाभन्दा धेरै राम्रो लागेको छ अनि त्यो विकास भयो अनि मेरो गाउँमा विकास भएछ, त्योभन्दा पनि राम्रो छ।
के के भएको छ भनिदिनु। यो जुन बजार व्यवस्था यो बनेर कतिको कस्तो लागिरहेको छ तपाईँलाई?
अनि त्यो धेरै राम्रो लाग्छ, धेरै खुसी लाग्छ। अनि त्यो मन्दिर पनि बन्नेछ, भवन भर्खर।
कुन मन्दिर हो? अरू के के भन्नु? यहाँ कृष्ण मन्दिर छ। पोखरी चाहिँ पहिला पहिला र अहिलेमा कतिको परिवर्तन?
कृष्ण मन्दिर बन्नेछ।
यो कृष्ण मन्दिर हो। जस्तो कतिको तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, पिपरा परिवर्तन हुँदैछ?
अनि रोडमा यस्तो नेपालको झन्डा फेरि लगाएको छ, अनि लाइट लागेको छ, अनि स्मारकमा पनि लाइट लगाइदिनु भएछ, स्मारकलाई पनि चम्काइदिनु, अनि धेरै खुसी भइरहेछ।
के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई तपाईँ?
हामीहरू मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिइरहेछु अनि मेरो गाउँमा विकास गर्नु भइरहेको छ, त्यसैको लागि।
अब कस्तो भन्नुहुन्छ तपाईँ? युवा हुनुहुन्छ, एकदमै भोलिका लागि यो देशलाई अर्थात् यहाँको राजनीतिलाई कन्ट्रोल गर्ने तपाईँहरूले पनि सक्नुहुन्छ होइन? के के बनाउनु पर्छ त्यसको लागि?
चौकलाई चम्काउनु पर्छ, धेरै राम्रोसित विकास गर्नुपर्छ। अनि गाउँ गाउँमा अनि मटिहानी नगरपालिका कति राम्रो छ, अनि पोखरी हेर्नु त्यस्तै योलाई बनाइदिन्छ।
अन्तिममा के छ विशेष केही तपाईँको अब केही छ विशेष महत्त्वाकाङ्क्षी यहाँको भन्नुपर्ने जनप्रतिनिधिलाई कसैलाई केही छ विशेष तपाईँको? हस् त, thank you. गाउँपालिकाको समृद्धि विकास परिवर्तनमा यहाँको गाउँपालिका अध्यक्ष जनप्रतिनिधि सम्पूर्णले कस्तो त्यो पिपरा कस्तो बनाउनु भयो त? यहाँको बाटो, रोड, पुल, पोखरीको सौन्दर्यीकरण, बजारको व्यवस्थापन सम्पूर्ण हामीसँग स्थानीय बुद्धिजीवी हुनुहुन्छ। उहाँले चाहिँ यहाँको सम्पूर्ण रूपान्तरण, यहाँको परिवर्तनको बारेमा हामी छोटो कुरा स्वागत छ हजुरलाई। विशेष गरेर पिपरा गाउँपालिकाको अध्यक्ष जुन आउनुभयो नि, जस्तै बजारको व्यवस्थापन, मन्दिरहरू, पोखरीको सौन्दर्यीकरण के के विकास भएर परिवर्तन भएको लाग्छ सर?
हजुर, मेरो नाम रामनरेश ठाकुर हो। हामी एउटा गाउँको समाज, हामीहरूको एउटा लक्ष्य छ जो सुन्दर गाउँपालिका पिपरा नमुना गाउँपालिका लक्ष्य छ। सबैको साथ, सबैको विकास, सबैमा विश्वास, सबैको प्रयासबाट हामीहरू यो जनताले मेयर साहबलाई म भनेको छौँ कि सबैजना मिलेर कसरी कुन कुन विकास हुन्छ लक्ष्य छ। हजुर हजुर, बजार सुरुवातमा हामीहरूले निर्वाचित भएर गाविस पिपरा थियो।
विशेष गरेर पिपरा गाउँपालिकाको समृद्धि विकासमा चाहिँ विशेष गरेर यहाँको पिपरा गाउँपालिका अध्यक्ष राम जानकी यादवज्यूले के कस्ता किसिमको काम गर्नुभयो? श्री राम नारायण अयोध्या माध्यमिक विद्यालयको प्र पनि हामीसँग हुनुहुन्छ। हिजोको अवस्था, अहिलेको र परिवर्तन विकासका लागि शिक्षालाई गुणस्तरीय र
नम्बर आउँदैन।
लगभग लगभग तपाईँको विद्यालयको पहुँचमा 100% बालबालिका पुगिसकेको छ। जुन भर्खर चाहिँ यो बालबालिकाले त्यो समारोह गर्नुभएको थियो, जसमा चाहिँ प्रत्येक सातै वार्डको चाहिँ बालबालिकाहरू विद्यालयमा पुगिसकेका छन्। लगभग लगभग 17वटा जना मात्र जुन अपाङ्ग छ, चाहे त्यो शारीरिक रूपले होस् अनि मानसिक रूपले, त्यो मात्र चाहिँ पुग्न सकेको छैन। नत्र लगभग लगभग तपाईँको चाहिँ 100% बालबालिकाहरू विद्यालयको चाहिँ पहुँचमा गइसकेको छ, विद्यालयमा गइसकेको छ।
अध्यक्षज्यूले कतिको पिपरा यो राम जानकी यादवज्यू आएपछि कस्तो कतिको अब कस्तो बनाउने योजना तयार गर्नु?
अब खास गरेर चाहिँ के अरे अब यो पुरा पालिकाभित्रमा चाहिँ के अरे एउटा उहाँको मुख्य उद्देश्य के हो भन्दाखेरि एक पालिका एक प्रविधि शिक्षा भन्ने जुन नेपाल सरकारको पनि जुन चाहिँ अवधारणा छ, त्यस अन्तर्गत यो खास गरेर रामनारायण अयोध्या माध्यमिक विद्यालयमा चाहिँ के अरे प्राविधिक शिक्षा लगायत एउटा यो विद्यालयलाई चाहिँ के अरे एजुकेसनको हब, विभिन्न प्रकारको चाहिँ के अरे प्राविधिक शिक्षा लगायत चाहिँ के अरे तपाईँको के
नागेन्द्र गाडीके तलमे तेल चुहै छौ।
पानी
भनिन्छ त्यसमा नमुना विद्यालय बनाउने कुरा गर्छ।
तो बुझेको समझे बुझबो सुनबो कोनो दिक्कत नहीं होता।
यहाँ ब्याचलरको पनि चलिरहेको छ, यो शिक्षा बाल विकासदेखि चाहिँ के 12 कक्षासम्म र प्लस यहाँ ब्याचलर पनि चलिरहेको छन्। ब्याचलरमा पनि राम्रो विद्यार्थी छन्, बिएडमा पनि राम्रो विद्यार्थी छन्। लगभग लगभग चाहिँ के विद्यार्थी सङ्ख्या कुरा गर्नु भन्दाखेरि हाम्रो यस विद्यालयमा कक्षा 1देखि बाल विकासदेखि कक्षा 12सम्म लगभग 1524 विद्यार्थी छन्।
अन्तिममा चाहिँ अभिभावकज्यूहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँ यहाँको श्री राम नारायण अयोध्याको प्र हुनुहुन्छ, के सन्देश सुझाव दिन चाहनुहुन्छ शिक्षालाई?
म आदरणीय अभिभावकहरूलाई यति मात्र भन्न चाहन्छु कि तपाईँहरू यो नेपाल सरकारले दिएका जुन सुविधा छ, निःशुल्क शिक्षा जुन चाहिँ नेपाल सरकारले यतिको चाहिँ लगानीमा दिइरहेको छ, तपाईँहरू आफ्नो बालबालिकालाई घरमा नराखेर चाहिँ सबैजना आफ्नो विद्यालयमा चाहिँ पठाउनुहोस् र यहाँबाट चाहिँ के शिक्षा दीक्षा चाहिँ उहाँलाई लिने अवसर प्रदान गर्नुहोस्। र हामी यहाँ जति पनि शिक्षक टिम, जति पनि हाम्रो चाहिँ शिक्षक टिम हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ र आदरणीय गापा अध्यक्ष हुनुहुन्छ, उहाँहरूको सहयोगमा चाहिँ के हामीले राम्रोसँग गुणस्तरीय शिक्षा दिइरहेका छौँ र त्यो गुणस्तरीय शिक्षाबाट बालबालिकालाई वञ्चित नगरी हरेक अभिभावकज्यूहरू चाहिँ आफ्नो बालबालिकालाई यहाँ पठाइदिनुहोस् र हामी चाहिँ उहाँहरूलाई
उत्कृष्ट बनाउने के कस्ता काम गर्नुभयो, हामी यहाँको प्रहरसँग विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर हजुर।
धन्यवाद सर।
विशेष गरेर यहाँको समृद्धि विकासमा शिक्षा हिजो यहाँको यो स्कुल कस्तो थियो, कस्तो बनाउन अझै व्यवस्थित प्रविधिसहितको बनाउन के के प्रयासहरू गर्नुभयो?
सबभन्दा पहिला त चाहिँ के अरे यो पिपरा गाउँपालिकामा जुन दिन चाहिँ के अरे श्री राम जानकी यादवज्यू गाउँपालिका अध्यक्ष हुनुभयो, विद्यालयको क्षेत्रमा यदि हामी कुरा गर्ने हो भन्दाखेरि उहाँले चाहिँ के अरे पिपरा गाउँपालिकामा जति पनि मावि विद्यालयहरू थियो त्यसमा तहगत प्रधानाध्यापकको व्यवस्थापन थियो। सबभन्दा पहिला उहाँले चाहिँ के ठुलो कदम के चाल्नुभयो भन्दाखेरि प्रत्येक मावि विद्यालयहरूमा तहगत प्रधानाध्यापक चाहिँ दिनुभयो। त्यसको साथसाथै चाहिँ के अरे अहिलेसम्म पनि यो पिपरा गाउँपालिकाभित्रमा शिक्षकहरूको दरबन्दी मिलान पनि भएको थिएन। त्यो पनि उहाँले चाहिँ के धेरै साहसको साथ चाहिँ के अरे दरबन्दी मिलान गर्नुभयो। जुन जुन ठाउँमा विद्यार्थी सङ्ख्याको आधारमा जहाँ जहाँ शिक्षकहरूको आवश्यकता थियो त्यहाँ त्यहाँ चाहिँ के उहाँले शिक्षक पनि पुर्याउनु भयो र दरबन्दी मिलानको काम पनि गर्नुभयो। यो त समग्र चाहिँ के पिपरा गाउँपालिकाको अन्तर्गतको कुरा हो। जहाँसम्म यो रामराय अध्याय माध्यमिक विद्यालय पिपराको कुरा हो भन्दाखेरि यस ठाउँमा म आउँदाखेरि चाहिँ के अरे उहाँको सहयोगमा म आउँदा पहिला चाहिँ यो विद्यालयमा मात्र एउटा चाहिँ के अरे भवन ठड्याएको थियो, अरू केही चाहिँ थिएन। उहाँको चाहिँ के सहयोगमा यो विद्यालयको रङ रोगनदेखि लिएर विद्यालयका भवनहरूको चाहिँ के झ्याल ढोकाको ग्रिल, बाउन्ड्री वाल, यो साइकल मोटरसाइकल स्ट्यान्ड, जति पनि गेटहरूको निर्माण, बाटोघाटोको निर्माण, बगैँचाको निर्माण, मतलब भौतिक पूर्वाधारको क्षेत्रमा उहाँले चाहिँ के अरे कम्प्लिटली चेन्ज गरिदिनु। योभन्दा अहिलेको विद्यालय जुन छ त्यो पूर्ण रूपमा चाहिँ के अरे पहिलोभन्दा परिवर्तन भइसकेको छ। यो त भौतिक पूर्वाधारको कुरा हो। के शैक्षिक गुणस्तरको कुरा गर्नुहुन्छ भन्दाखेरि यो विद्यालयमा चाहिँ के अरे उहाँको सहयोगमा नै योभन्दा पहिला चाहिँ के विज्ञानको प्रयोगशाला थिएन, कम्प्युटर ल्याबको व्यवस्था थिएन, आइसिटीको व्यवस्था थिएन। उहाँको सहयोगमा चाहिँ के हामीले विज्ञान प्रयोगशालाको स्थापना गर्यो। कम्प्युटर आधुनिक शिक्षा दिनको लागि हामी चाहिँ के कम्प्युटर ल्याबको व्यवस्था गर्यो। आइसिटीसँग विद्यार्थीलाई जोड्नको लागि चाहिँ के हामी आइसिटी ल्याबको व्यवस्थापन गर्यौँ। यस प्रकारले गर्दा चाहिँ के हामीले शैक्षिक क्षेत्रमा पनि गुणस्तर शिक्षा दिनको लागि हाम्रा जुन चाहिँ यहाँ शिक्षक टिमहरू हुनुहुन्छ, आदरणीय सरहरू हुनुहुन्छ, उहाँ पनि चाहिँ के पुरा मेहनती र इमान्दारिताका साथ चाहिँ के विद्यार्थीहरूलाई के अरे गुणस्तरीय शिक्षा दिनमा चाहिँ के अरे एकदम प्रयास गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथसाथै यो विद्यालयको हरेक क्षेत्रमा चाहिँ के अरे आदरणीय गापा अध्यक्ष रामजानकी यादवजीले चाहिँ के मलाई सहयोग गरेको कारणले गर्दा नै म यो अवस्थासम्म चाहिँ के अरे यो विद्यालय ल्याएको छु। यति भन्न चाहन्छु।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा र यहाँको यो पिपरा गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यू, यहाँको प्रहज्यू, सम्पूर्ण टिम र स्थानीयले यहाँको जस्तो विद्यार्थीको भविष्य उज्जवल र राम्रो बनाउन जुन प्रयास गर्नुभएको छ अध्यक्षज्यू, यहाँको प्रहज्यूलाई धेरै धेरै धन्यवाद।
फेरि फेरि तपाईँलाई धन्यवाद।
Thank you. दर्शक, विशेष गरेर पिपरा गाउँपालिकाको समृद्धि विकासमा राम जानकी यादव गाउँपालिका अध्यक्षज्यू र विशेष गरेर चाहिँ पिपरा जनता अस्पताल हिजो कस्तो थियो, जनताको सेवा सुविधा, बिरामीलाई राम्रो प्रसुति गृह ल्याब पनि त्यहाँ देख्न सक्नुहुन्छ, इमर्जेन्सी सेवा छ। र यो हिजो र अहिलेमा हिजोको सुचारू भएपछि यहाँको राम जानकी यादवज्यूले कस्तो थियो, कस्तो परिवर्तन गर्नुभयो, यिनै विविध विषयमा हामीसँग यहाँको प्रशासनको प्रमुखको सर हुनुहुन्छ, विशेष कुराकानी। स्वागत छ सर हजुरलाई न्युज।
नमस्ते सर।
विशेष गरेर राम जानकी यादव यो पिपरा गाउँपालिका अध्यक्ष आएपछि चाहिँ यो पिपरा जनता अस्पताल हिजो र आजमा कतिको परिवर्तन, व्यवस्थापन, जनताको सोचेअनुसार सेवा सुविधाहरू, स्वास्थ्य सम्बन्धी औषधि भवन, डाक्टरको व्यवस्था चाहिँ भएको छ सर?
छ सर, पहिलादेखि धेरै।
पहिला कस्तो थियो?
पहिला मतलब पिएचसी थियो, प्राथमिक स्वास्थ्य केन्द्र भनेर। त्यसपछि तपाईँको 79 साल 4 महिना 1मा उद्घाटन भयो पिपरा जनता अस्पताल भनेर। त्यसपछि यसमा इमर्जेन्सी सेवा, बर्थिङ सेन्टर, बर्थिङ सेवा पहिलादेखि त ल्याब सेवा, इमर्जेन्सी सेवा, त्यसपछि ओपिडी सेवाहरू र अल्ट्रासाउन्ड, एक्सरे सबैको सेवा सुविधाहरू थप भएको छ। त्यसपछि डक्टरमा हाम्रो चाहिँ एमडी डक्टरदेखि एमबिबिएस डक्टरहरूसम्म इमर्जेन्सी सेवा।
अब नयाँ योजना के के तयारी गर्नुभएको छ हजुरहरूले?
अब नयाँ योजनामा जस्तै हामीसँग चाहिँ त्यो जनशक्तिको कमी थियो पहिला। अब जनशक्ति आइसकेपछि एक्सरे सेवा, डिजिटल एक्सरे हो, डिआर एक्सरे, त्यो सेवा सञ्चालनमा आउँछ। त्यसपछि युएसजी सेवाहरू सञ्चालनमा आउँछ। त्यसपछि तपाईँको माथि बेडहरू पनि छ, त्यो 15 बेडको छ नि, त्यो बेडको आउँछ। अनि त्यसपछि ओटी सोटीको सबै आउँछ सर।
अब जस्तै तपाईँको विचारमा चाहिँ कस्तो सेवा सुविधा चाहिँ जनतालाई प्रदान भइरहेको छ पिपरा गाउँपालिका अध्यक्षज्यू आएपछि, तपाईँ आएपछि कतिको राम्रो व्यवस्था भइरहेको छ जस्तो लाग्छ सर?
पहिलादेखि धेरै राम्रो व्यवस्था छ सर। अब जस्तै अब नेपाल सरकारको निःशुल्क औषधि भन्दा पनि थप औषधि चाहिँ हाम्रो पालिकाबाट त्यो के भन्छ वितरणमा छ सर।
उपलब्ध।
जस्तै अब यहाँको लागि 99वटा आइटमभन्दा थपमा लगभग धेरै छ। इमर्जेन्सी सञ्चालन हुँदा इमर्जेन्सी औषधि
जनतालाई सुविधा, सेवा सुविधा स्वास्थ्य सम्बन्धी के सत्य सूचना दिन चाहनुहुन्छ तपाईँ?
जनतालाई अब यही यहाँ हाम्रो जुन सेवा सुविधाहरू छ धेरै छ, त्यसको मतलब लाभ उठाउनुहोस्, धेरै छ सर सुविधा।
हस् त न्युज 99 प्रेजेन्ट पिपरा जनता यो जुन अस्पताल छ यहाँको सेवा सुविधाहरू हिजो र आजमा निकै राम्रो व्यवस्थित र राम जानकी यादवज्यू आएपछि भएको र यहाँको प्रशासनको सरले पनि अझै व्यवस्थापनमा आफ्नो प्रयास योजनाहरू यहाँको डक्टरहरू नर्सहरूले पनि प्रयास गरिराख्नुभएको छ। यसको सम्पूर्ण आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। हस् त, thank you sir.
धन्यवाद sir.
पिपरा गाउँपालिकाको समृद्धि विकासमा यहाँको पालिका यादव राम जानकी यादवज्यू र विशेष गरेर राष्ट्रिय माध्यमिक विद्यालय यहाँको समृद्धि विकास व्यवस्थापन के कस्ता हिजो जटिल समस्या थिए, विद्यार्थीलाई राम्रो व्यवस्थित र गुणस्तर शिक्षाको व्यवस्थापन गर्न के कस्ता प्रयास गर्नुभयो र यहाँको सरहरूले पनि यो स्कुलको राम्रो व्यवस्थित आधुनिक गर्न के कस्ता काम गर्नुभयो, यिनै विविध विषयमा समेटेर हामीले शिक्षालाई राम्रो गुणस्तर र प्रविधिसहितको र आधुनिक शिक्षाकरण गर्न के कस्ता काम गर्नुभयो छोटो कुराकानी हाम्रो सरसँग गर्नु गएर स्वागत छ सर।
नमस्ते।
श्री राष्ट्रिय माध्यमिक विद्यालय छ नि, यहाँको जुन गाउँपालिका पिपरा गाउँपालिका अध्यक्ष जो आएपछि र यहाँ कतिका परिवर्तन व्यवस्थित शिक्षा आधुनिकीकरण र निर्माणाधीनमा कतिको सुधार र व्यवस्थापन
उहाँ जति बेलादेखि पिपरा गाउँपालिका वर्तमान अध्यक्ष रामजानकी यादवजी आउनुभयो, आउनुभन्दा अघि के व्यवस्थित थिएन यहाँ चाहिँ जस्तै वाल हेर्नुहुन्छ, यहाँ चाहिँ यो गाउँमा मण्डल टोलका व्यक्तिहरू त्यतिकै लासहरू जलाउने काम गर्थे हजुर भित्रमा।
भित्रै
अनि उहाँ आउँदा यो वाल चाहिँ निर्माण गराउनु भयो। सबभन्दा पहिला वाल हेर्नुहोस्, वाल निर्माण गराउनु भयो। आज चाहिँ त्यो लास जलिरहेको छैन, अब गयो बाहिर गयो, अब यता जल्दैन।
कहाँ जल्छ अहिले? यता जल्दैन, स्कुल ग्राउन्डमा राखेको के हो?
ग्राउन्डैमा लास चाहिँ जल्थ्यो र विद्यार्थीहरू पठन पाठन अवरोध हुन्थ्यो। उहाँ आएर सबभन्दा पहिला राम्रो काम चाहिँ वाल बनाउनु भयो हजुर।
यो वाल
अर्को काम चाहिँ यो भवन जुन हेर्नुहुन्छ, त्यहाँ राष्ट्रपति भवन, भूसल्ले सापकोटे भवन, उहाँले नै चाहिँ यो विद्यालयलाई दिनुभएको छ। र यो विद्यालयमा वास्तवमा भन्ने हो भने योभन्दा पहिला हाम्रो जुन अहिलेको अवस्था जुन राम्रो देख्नुहुन्छ त्यस्तो थिएन। त्यहाँका विद्यार्थी आउने बाहिर जाने छाडापन थियो। र जुन बेलादेखि उहाँ शासनमा आउनुभयो र विद्यालयतर्फ हेर्नुभयो, त्यो बेलादेखि हाम्रो विद्यालय आज हेर्न लायक छ। यो 17वटा विद्यालयमध्ये नम्बर 1 विद्यालय आज श्री राष्ट्रिय माध्यमिक विद्यालय अपराध भयो।
नमुना छ, नमुना। अब कस्तो बनाउने योजना बनाउनु
अब अझै पनि हाम्रो गापा अध्यक्ष रामजानकी यादवजी भन्नुभएको छ कि म यो पोखरीको मन्दिरसम्म चाहिँ वाल लगाउने रेड बुकमा राखिसक्नु भएको छ उहाँले, होइन? र उहाँले हामीहरूलाई विश्वास दिएको छ कि म
बालबालिका डुब्दैनन् त्यहाँ त्यति बेला, बालबालिका डुबेन त्यति बेला।
यो त रतौली युवा क्लबको मार्फतबाट चाहिँ यो भएको छ र उहाँ पनि सँगसँगै हामी सँगसँगै गापा अध्यक्ष आएर सबै बिचबिचमा आएर सहयोग गर्नुहुन्छ।
हस् त, आफ्नै विचारधारा राखिदिनु भएको शिक्षालाई गुणस्तर व्यवस्थित गर्न जुन तपाईँहरूले गरेको प्रयास, यो पिपरा गाउँपालिका अध्यक्षज्यूले गर्नुभएको प्रयास र सम्पूर्ण टिचरले गर्नुभएको विद्यार्थीको भविष्यलाई उज्जवल व्यवस्थापन गर्न आफूले गरेका र आफूले गरेका प्रयास योजना शिक्षालाई राम्रो व्यवस्थित र प्रविधिसहितको आधुनिक गर्न गरेका प्रयास राखिदिनु सरलाई धेरै धेरै धन्यवाद। हस् त, thank you sir. विशेष गरेर आज हामी पिपरा गाउँपालिकाको समृद्धि विकासमा यो भौतिक पूर्वाधार क्षेत्रमा अर्थात् बाटो यात्राका लागि जुन यो पक्की पुल र यतापट्टि यो अर्को पुल छ, यसले चाहिँ यहाँ सिँचाइका लागि पनि व्यवस्था गराइएको छ ड्याम यतापट्टि बनाउनको लागि। र विशेष गरेर हामी यहाँको सरहरू हुनुहुन्छ, यो यात्रा गर्ने यही बाटो उहाँले चाहिँ धेरै युज गर्नुहुन्छ। यो यात्रा गर्न यो पुल नबन्दा र अहिलेमा कतिको सहज भएको छ र यहाँ पिपरा गाउँपालिका अध्यक्षले यो बनाएपछि कतिको सहज भएको छ, छोटो कुरा। स्वागत छ सर हजुरलाई।
सर नमस्ते।
विशेष गरेर यो तपाईँहरू पहिला यहाँबाट यो यात्रा गर्नुहुन्थ्यो योभन्दा अगाडि, अहिले यो गाउँपालिका अध्यक्षज्यू आएपछि तपाईँलाई कतिको यो बनाइदिएपछि सजिलो भएको छ सर?
अहिले त धेरै राम्रो छ होइन। पहिला चाहिँ यसमा त धेरै अप्ठ्यारो हुन्थ्यो, माल सामान केही सामान लोड गरेर जानमा धेरै अप्ठ्यारो हुन्थ्यो बाइकमा।
बाइकमा नि?
अहिले चाहिँ त्यो समस्या झेल्नु पर्दैन है।
अहिले खुसी हुनुहुन्छ?
अहिले धेरै राम्रो छ।
अहिले चाहिँ कतिको सबैलाई सहज भएको छ अहिले यात्रामा?
अहिले धेरै त्योभन्दा धेरै राम्रो छ।
के भन्नुहुन्छ पालिका अध्यक्षज्यूलाई त्यो बनाइदिनु भएकोमा?
त्यही भनिरहेको छु कि अब यो बाटोलाई अलि राम्रो बनाइदिनु, अलि चार चक्काहरू जान्छ, त्यो डाइरेक्टै गइहाल्छ, त्यही म भन्न चाहन्छु।
नगरपालिकामा।
हजुर,
हस् त, न्युज 99 विषय र विकास परिवर्तन समृद्धिका लागि चाहिँ यो जुन पुल बनेको छ, यतापट्टि अर्को फलामको पुल छ, यसले गर्दा जनतालाई सजिलो सहज बनेको छ। यही विषयमा उहाँहरूले आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you sir. आज हामी चाहिँ स्वरोजगार सहित महिला सशक्तिकरण भवन जुन यो गाउँपालिका अध्यक्षले बनाउनु भएको छ, महिलालाई यहाँ चाहिँ विशेष गरेर स्वरोजगार सहित सशक्तिकरण भनेको विभिन्न तालिमहरू, विभिन्न त्यस्ता किसिमका चाहिँ विशेष योजना ल्याएर महिलाहरूलाई आत्मनिर्भरता, उनीहरूलाई यसैबाट चाहिँ विभिन्न तालिमहरू, गोष्ठीहरूको व्यवस्था हुन्छ भने यतापट्टिको जुन छ स्वास्थ्य भवन, यसले चाहिँ यहाँको जनताहरूलाई स्वास्थ्य राम्रो औषधि भवन, डाक्टरसहित विभिन्न सेवा सुविधा टाढा टाढा जानु पर्दैन, यहीँ चाहिँ सम्पूर्ण सेवा सुविधा सहितको अत्याधुनिक रूपमा एक तले भवन बनिसकेको छ र फेरि अझै पनि यो सम्पूर्ण योजना सम्पूर्ण चाहिँ बन्नेछ। त्यसको साथै यसले चाहिँ आशा छ अबका दिनमा जनतालाई जुन औषधि भवन, डाक्टर र सेवा सुविधालाई टाढा टाढा जानुपर्ने हुन्थ्यो, यो चाहिँ यहीँ सेवा सुविधा प्रदान हुनेछ भन्ने आशाका साथ विशेष गरेर चाहिँ यो रोजगार सहित महिला सशक्तिकरण, विकास परिवर्तन र समृद्धिका लागि एउटा आधुनिक, एउटा व्यवस्थित, महिलाहरूलाई आत्मनिर्भरता र उत्कृष्ट र जसमा चाहिँ आफूमा केही गर्ने क्षमता, केही गर्ने आँट हुन्छ तिनीहरूलाई व्यवस्थापन, त्यसको साथै जनतालाई सेवा सुविधाका लागि जुन स्वास्थ्य भवन बनेको छ अत्यन्तै राम्रो, अत्यन्तै व्यवस्थित किसिमको बनेको छ। यसले आशा छ पिपराको जनतालाई राम्रो व्यवस्थित र 5 नम्बर वडालाई अझ हिजोको भन्दा आज राम्रो र अझै व्यवस्थित सहित यसलाई बढाएर 5 नम्बर वडा सुखी राम्रो औषधि भवन र डाक्टर। दर्शक, विशेष गरेर आज हामी पिपरा गाउँपालिकाको बौद्धीमाई वडा नम्बर 5 मा छौँ। यो विशेष गरेर सम्पूर्ण यतापट्टि जति पनि देख्नु भएको छ, यतापट्टि यो सम्पूर्ण देख्नु भएको छ, यो अहिले वर्तमान राम जानकी यादव गाउँपालिका अध्यक्षज्यूले बनाउनु भएको छ।
जी हाँ।
उहाँ वडा नम्बर 5 को वडा सदस्य हुनुहुन्छ र उहाँ पनि यहीँको हुनुहुन्छ। सम्पूर्ण यहाँको विकास परिवर्तनका लागि हाम्रो वडा सदस्यज्यूसँग यो यहाँको यो ताल तलैया निर्माणका सम्पूर्ण बारेमा हामी केही विशेष कुरा। स्वागत छ हजुरलाई।
देवाल उबाल सब घर घेरल यऽ सर।
पहिला कस्तो थियो? पहिला
पहिले मतलब ई सब नहि रहलै, ई सब नहि रहलै।
नै
आ आब के शहर जमीन रहलै, आब जे हमसब जीतली तऽ हमसब ई कार्यक्रम कैली, घाट बनैली, घर निर्माण कैली जी, ई घेरेबा लगैली, हाँ ई सब भेलै सर।
के के बनाउनु भयो तपाईँले? यो सानो घर बनाउनु भएको छ, त्यो बनाउनु भएको छ, यो परको बनाउनु भयो, यो
कल, हाँ पार्क बनेलकै, ई सब उ सब ई, हाँ आ ई कल सब सरिया के बनेलकै, ई सब बाउंड्री देलकै, बढ़िआँ लगलै सर।
यतापट्टिको पनि बनाउनु भयो। कस्तो लाग्छ तपाईँलाई? कतिको परिवर्तन विकास, बाटो, रोड, पुल कतिको विकास गर्नुभयो त?
बहुते विकास भेलै कि बहुते भेलै, हाँ राम्रो लागै छै।
अहिले जे होस् राम्रो भयो जस्तो लाग्छ। अब कस्तो बनाउनुहुन्छ यो पोखरीलाई?
पोखरी तऽ आरो बहुत सुन्दर बनतै, हाँ सुन्दर बनतै, फेर ओन्नी से घाट बनतै, फेर ओन्नी से बनतै तऽ आरो अच्छा लगतै ने।
सुधार भन्थ्यो।
एनी गेट लगतै ओहियन पुल एहन एहन बजट रहतै ने सर, तऽ एहन बढ़िआँ निर्माण होतै। बौद्धि दाइके थान लगिन बढ़िआँ बढ़िआँ फूलके अथी लगतै, गमला लगतै, तऽ आरो बढ़िआँ लगतै। हैया परौल थान लेखा आदमी सब जुटै है।
अरू 5 नम्बरमा के के विकास भएको छ त?
आरो 5 नम्बरमे बहुते विकास भेलै सर। अथी नाली बनलै, रोड बनलै,
रोड कहाँ बनेको छ?
अथीमे पिपरा गाउँपालिकामे, आ शहरबामे अथी बनलै उ 5 नम्बर ने, 4 नम्बर ने, 3 नम्बर ने, उहे सब बनेलकै सर। हाँ उ तऽ
जस्तो अब चाहिँ नयाँ के बनाउने योजना तयार पार्नुभएको छ हजुरले?
नयाँ निर्माण भेलैए सर अथी।
जन्म से लेके 15 अथी महीना तक के बौआके हम खोप लगबै छी। BCG पहिने लगै है, दादुरा खोप लगै है।
यो मेयर साहब, यो गाउँपालिका अध्यक्ष आएपछि सुचारू भएको कामहरू हुन्, भन्नुहोस्।
जी। हाँ, ओ अबै छै। जे जे दिनके हमरा सबके अथी कार्यक्रम चलल तऽ ओहिमे हमर गाँव अध्यक्ष आयल, मेयर से आयल, सब देखलक तऽ कहलक हमरा।